बाबालाई पैसा हो त यो गर्लफ्रेन्डलाई खाइदियो। मुखमा हालिदिएला है।
यसलाई हातमा देऊ त, म दिन्छु।
त्यो भर्खरै यसो यसो गऱ्यो नि देसिनले।
यस्तो वाला?
अँ।
त्यो बानी मन पर्दैन मलाई यस्तो बानी मन पर्दैन।
ल ल देखिस्।
अह, हुँदैन।
आमामामा। Family, so welcome back to my new video. I hope सबैजना एकदम सन्चै नै आराम हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग। अनि आज मेरो भ्लगको सुरुवात बिहान बिहानैबाट भएको छ, देख्न सक्नुहुन्छ। गाइस, तपाईँहरूले कपडा किन्दै हुनुहुन्छ भने यो खालेको कुर्ता जीवन जिन्दगी नकिन्नु भन्छु म चाहिँ। किन भन्दा यो मलाई प्रतीक्षाले गिफ्ट दिएकी थिइन् क्या बिचरा, उसले त कति पैसा हालेर लिएकी थिइन् नि त होइन। अनि हेर्नु न यस्तो के यो एकचोटि धुँदामा यस्तो सर्लक्क स्याम्पूमा धोएको मैले, कलरहरू पुरै गएर यस्तरी खोलिएर यस्तो फाटिने टाइपको सुकेर ल हेर्नु कस्तो भएको छ। त्यही भएर हजुरहरू नलिनु भन्छु मैले चाहिँ। अनि म चाहिँ बिहान बिहान उठेर पानी खाएँ, एक गिलास पानी खाएर त्यसपछि गयो फ्रेस भएँ, कपडाहरू फेरेँ, अब सबै वस्त्रहरू फेरेर पूजाहरू गरेँ अनि धुपबत्ती बालिदिएँ। धुपबत्ती बालेर अनि बेबीलाई उठाएँ, बेबी उठेको थियो अनि बेबीलाई तेलहरू लगाइदिएँ। त्यसपछि गएर प्याम्पर्सहरू फेरेर नानाहरू अब सबै नयाँ भनौँ न अर्को कपडा फेरिदिएर लगाइदिएर उसलाई चाहिँ बल्ल बल्ल सुताइदिएँ। अनि सुताएपछि अनि म आफ्नो कपाल कोरेँ अनि बल्ल मेरो चिया खाने टाइम भयो। यस्तो ढिलो हुन्छ क्या, जहिले पनि चिया खाने टाइम चाहिँ एकदमै ढिलो हुन्छ मेरो। सो टी खाँदै चिया खाँदै अब चियाले पनि धोका दियो गाइस। अनि आज चाहिँ मलाई यो बिस्कुट खान मन लाग्यो, ओरियो बिस्कुट चाहिँ खान मन लागेन। सो त्यही भएर अनि भूषण चाहिँ काठमाडौँ जानुभएको छ नि त, अनि म त एक्लै छु घरमा। अनि कस्तो नरमाइलो लागेको कि ऊ काठमाडौँ गएँ होइन, भूषण त्यो जाने दिनमा नि अब बाबुलाई कस्तो अङ्कला हाल्नु भएको थियो। अनि त्यो बाबु के एकोहोरो हेरिरहँदा चाहिँ कस्तो फिल कस्तो भएको भने एकछिन त हामी बाहिर जानुभयो होला जस्तो फिल भएको क्या। किन भन्दा चाहिँ अब बच्चाले त्यसरी हेर्दाखेरि होइन, त्यो उसले बाबा कतिसम्म चिन्दो रहेछ भनेर चाहिँ मैले त्यसरी फिल गरेको भनौँ न। सो अब म चियाहरू खान्छु अनि चिया खाएपछि आज के के काम गर्छु नन स्टप हजुरहरूलाई पनि देखाउँछु। किन भन्दा मेरो आज घरकै भ्लग आउँछ र अब केही दिनमा चाहिँ हाम्रो स्पेसल भ्लग आउँदैछ विथ सोनी दिदीको लागि। सोनी दिदीले भ्लग हेर्नु, त्यही भएर भनिहालेँ। सोनी दिदीको चाहिँ 12 तारिकमा फ्लाइट छ। सो अब सोनी दिदी पनि जाँदै हुनुहुन्छ, हामी भएर यत्रो दिन घुम्यौँ, रमाइलो गऱ्यौँ, धेरै रमाइलो भएको थियो। अब जाँदै हुन्छ, त्यही भएर एकदमै नरमाइलो लागिरहेको छ। दिदी जान लाग्नु भएको छ। हुन त टाढा भन्दा नि इन्डिया जान लाग्नु भएको भए पनि अब कति 1-2 वर्ष नभेट्न पनि सकेला, महिनै होला, 6-7 महिनै नभेट्न सकेला। त्यही भएर अब सोचिरहेको छौँ दिदी जानुभन्दा अगाडि केही स्पेसल गर्ने कि भनेर, त्यो पनि हजुरहरूलाई देखाउँछु। अनि मलाई हिजो भ्लग आउन चाहिँ माइती घरमा गएर टाइम स्पेन्ड गर्नु न भन्नुहुन्छ। म माइत दिनदिनै गएँ भने हजुरको कमेन्ट के आउँछ थाहा छ? ओहो काम नपाएर खालि माइत गएको, खालि त्यो भाउजू भाउजूबाट गएको छ, खालि मम्मीबाट गएको छ, खालि आफू गएर बसेको छ, खाएको छ भनेर कमेन्ट आउँछ। अनि म एक दुई दिन गएँ अनि म लगभग माइत नगएको चाहिँ अहिले चाहिँ एक महिना पनि बढी भयो म तल घर नगएको चाहिँ। अनि अहिले कमेन्ट के आउँछ, तपाईँ माइत गएर टाइम स्पेन्ड गर्नु न भन्नुहुन्छ क्या। अनि कस्तो जे गरे पनि सुख नपाउने, जे गर्दा पनि सुख नहुने, हामी छोरी मान्छेको जिन्दगी भनेर भन्नु पनि। सो त्यही भएर म चाहिँ अब ट्याक्क लाएर चिया खान्छु। अनि चिया खाएर आज चाहिँ म मेरो कबोर्ड मिलाउँछु, I mean दराज मिलाउँछु, कसरी के के मिलाउँछु हजुरहरूलाई पनि देखाउँछु र मेरो आज कुर्ती कलेक्सन पनि देखाउन सक्छु I think. So हेर्दै गर्नु होला। अहिलेको लागि चाहिँ एकछिनको लागि चाहिँ बाई बाई। मेरो बेबी पनि उठ्नुभयो अनि उहाँसँग त मैले थोरै थोरै टुकटुक बनाएको, टुकटुक बनाएको देखिहाल्नु भयो होला मान्छे। यो भएर टाढी ढिलो ढिलो आउँछ होला, बेलुका 6 बजे आउँछ होला, तलमा उठेर नाम्नी भएर मामीसँग टिकटिक बनाएको। गाइस ल हेर्नु, कपडा मेरो दिनमै थुप्रिन्छ क्या। ल हेर्नु, यो आजै फेरिदिएको कपडा हो बेबीको दुइटा, र अनि मैले पनि भर्खरै फेरेको कपडाहरू चाहिँ। अनि मैले किचन चाहिँ सफा गरी भ्याएँ। यहाँ चाहिँ अघि बेबी खेलिरहेको थियो नि त। सो अब यहाँ रुम पनि सफा गर्नु छ। हजुरहरूलाई मेरो किचन देखाउँछु। सो देख्न सक्नुहुन्छ, किचन चाहिँ मैले चिरिचट्टै बनाएँ, टेबलहरू पनि सबै पुछेँ, यहाँ भाँडाकुँडाहरू पनि सबै धोएँ है। अब फेरि यो राइस कुकर देखेर चाहिँ ए कति कालो भन्नु होला, पछाडि घोट्न मिल्दैन, कतिलाई थाहा नै होला है। ट्याक्क लाएर यसरी सरसफाइ गरेँ मैले चाहिँ, देख्न सक्नुहुन्छ। राइस कुकर पनि टिटिक्क टल्काएर यहाँ राखिदिएको छु, देख्न सक्नुहुन्छ है। ट्याक्क लाएर भाँडाहरू पनि त्यहाँ छन्। अनि यो चाहिँ भर्खरै धोएको भाँडा हो, त्यही भएर चाहिँ टाँसीमा चाहिँ मैले राखेन, किन भन्दा चिसोले त बिग्रिन्छ। अनि मेरो बेबी चाहिँ उठेर बुबु खानुभयो, अब बनाना खानुहुन्छ उहाँले। उहाँको नै आफ्नो निप्पल छ, बनाना खाने निप्पल के त, फ्रुट निप्पलवाला। सो त्यसले चाहिँ अब उहाँले बेबीलाई बनाना खाना दिएर हजुरहरूलाई मेरो आज कुर्ता कलेक्सन देखाउँछु। र म यो ग्रिन कलरको देख्दा चाहिँ कस्तो मलाई पनि साउन्ड लाग्यो। छ्यापै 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 यस्तो।
टाउकै भली बिस्को पोको बुद्धि छैन केही नि, यस्तो बुला पोल्दा पनि सहेकी छु त्यही नि। म यो भनी लड्न जाँदा पऱ्यो पुलिस थानमा, त्यही देखेर चोलो रे नि मुन्डा लायो कानमा, बल्ल पो पिर पर्न थाल्यो यसै होला गाल यस्तो भनेको भन्छ न। आवे नाच्दिएको जाबा जाबा गालिदिएको मेरो मुटु। यस्तो नराम्री छिन्, भर्खर उठेको है, उठ्छ अनि उठेर यताउति हेर्छ, अनि मलाई देखेन भने चाहिँ रुन्छ, अनि मलाई देख्यो भने चाहिँ खुसी हुन्छन्, मुसुक्क दिन्छन्, मुसुक्क दिन्छन्। यस्तो नराम्रो छोरो चाहिँ आफ्नो। सो बाबु र म चाहिँ अब एकछिन तल घर जान्छौँ, तल घर गएर एकछिन बसेर आउँछु, त्यसपछि त फेरि आएर अनि यो चाहिँ पहिला सफा गरेर जान्छु, अनि यो कपडा पनि धुन्छु, अनि तल घर गएर नै आउँछु। सो ठ्याक्कै मम्मीले पनि कल गर्नुभएको है, सो म मम्मीको फोन उठाउँछु, त्यसपछि म तल घर गयो भने भ्लग गरेँ भने हजुरहरूलाई पनि देखाउँछु। सो देख्न सक्नुहुन्छ। ल तिम्रो गर्लफ्रेन्ड, ए कति राम्रो गर्लफ्रेन्ड बेबीको। ल ल बाबालाई पठाउने हो त यो। गर्लफ्रेन्डलाई खाइदियो, अब लुनी भयो गर्लफ्रेन्ड, बेबीको गर्लफ्रेन्ड, बेबीको गर्लफ्रेन्ड लुनी भयो अब। ल ल ल ल ल यस्तो यस्तरी खाइदिएपछि बेबीको गर्लफ्रेन्ड लुनी भएन। बाबालाई पठाइदिने कि भिडियो चट न यस्तो गर्लफ्रेन्ड। ल ल ला बेबीको गर्लफ्रेन्ड लुनी भयो अब, बेबीको गर्लफ्रेन्ड लुनी ल हालिदियो। ल यो तिम्रो गर्लफ्रेन्ड हो यो, तिमीभन्दा पनि सानो। ल उही खाइदियो खाइदियो खाइदियो, उही खाइदियो खाइदियो, जेलले खाइदियो, नराम्रीले खाइदियो, बढी खै कुटुम कुटुम पा पा बेबीले खाइदियो खाइदियो, बेबीको गर्लफ्रेन्ड खाइदियो। चट भनेको चट भनेको चट चट, होइन यस्तो नक्कले यो भगवान्, छट भनेको। ल हेर यसको खेलाइदिएन भने छट छट छट, हेरै पर्थ्यो यसलाई, हेरे छट छट भनेको छट भनेको। ल हेर ल तिम्रो गर्लफ्रेन्ड, तिम्रो गर्लफ्रेन्ड छट भनेको छट भनेको छट भनेको के छट। यहाँ न्यु घरमा आएको अनि भाउजूको चाहिँ डान्स हेर्दैछौ, रुमाल बोटेमा कि फोटेमा हो के के ए म फेरि डान्स बिर्सेको बिर्सेको बिर्सेको।
त्यही हो के एकछिन छ कि स्टेप वान अनि यता गर्नु।
ओ यहाँ फेरि डान्सर डान्सर होस् त, ऊ चाहिँ पुरै यहाँ डान्स सिकाउँदैछ, देख्न सक्नुहुन्छ यहाँ डान्स हुँदैछ। कस्तो राम्रो आएको भाइ। तर हो यो चाहिँ खास कुन के कुन हो त नि यो, मैले नबुझेको यसो यसो गरेको वाला चाहिँ त्यो भर्खर यसो यसो गरेँ नि देसिनले।
कुन यस्तो वाला त्यो गीतको हो उसो कि
अँ स्टेप हो त, तर कस्तो त गीत अनुसारको स्टेप अर्कै। घाम पऱ्यो यार छोरोको आँखामा ट्याक्कै घाम आएको छ। अनि यिनी चाहिँ नाच्दैछिन् यहाँ छमछम्ती।
कस्तो राम्रो यो भिडियो
कस्तो राम्रो देखेको कि लोकेसनहरू हेर्न। बेबी हामी कहाँ आएको, हामी कहाँ आएको सानो आज?
कस्तो राम्रो आयो। म त आज 100वटा गराउँछु, घर गएर हाल्छु ठेस गरेर।
कतिवटा गराउँछु रे, कुर्ता माग न, कुर्ता आन्टीसँग चेन्ज गर्दै हाल्दै हो।
सिकिन्छ। अब माग्नु न, हाम्रो ट्याक्सी आउने बेला भयो।
अनि साँच्चै तर डिफ्रेन्ट डिफ्रेन्ट कपडा ल्याउनु पर्ने चाहिँ यहाँ रिल्स बनाउनुको लागि चाहिँ साडी ल्याउनु पर्ने छ न।
अति बवाल आउने कि अझ यति बेला त नि छतमा गयौँ भने त त्यो पछाडिको के पछाडिको हरियाली आयो भने यो गाउँहरू हेर न।
लास्ट बबल छ कि हेर न क्यामेरा पनि क्या बबल आएको छ कि।
लास्ट भयो बाबालाई। यो गाडी आउँदो रहेछ, हाम्रो गाडी चाहिँ स्कुल हालिदिनु पऱ्यो भने।
हाल्दा नि त केही हुन्न। सो गाइस यहाँ चाहिँ हेर यसरी ट्रान्सफर भएको भाइ छ भान्सालाई चाहिँ। ओइ तैँले ल यसको फेरि यहाँ
भान्सालाई पनि राख।
गाई चाहिँ हेर्नु न, ल मेरो छोरालाई
बिचरा मैले मुतीको
कसरी हेरेको क्या बिचरा टुक्रुक्क लाएर। यो चाहिँ यहाँ भिडियो बनाउँदैछु। आऊ छतमा जाऊँ जाने हो,
त्यो भान्सालाई तिमी
आऊ जाउँ।
सफा गराइदिन्छु
जाउँ छतमा बबल आउँछ कि साथी हिँड।
सिँढी चढ्नुपर्छ।
यी लास रहेछ यार। ओइ भान्सालाई बोक। ओइ चप्पल, ओइ चप्पल लाएर जानु मिल्छ अरे के देशी नि, चप्पल लाएर जानु मिल्छ अरे कि होइन?
अब हुन्छ रे
अँ यसो छततिर गएर पनि भिडियोहरू बनाउने कि भनेर सोचेको छौँ।
यो डुब्रे क्या
ल हिँड नि त। यिनी फेरि यहाँ हामी छतमा गएर आउँछौँ, गफ सको है त्यति बेरसम्म।
हामी छतमा गयौँ है, गाडी पनि
गाडी नि बोलायो हेर, हामीलाई यस्तो दुःख नदियो तिमीहरूले।
यहाँ पनि राम्रो आउँछ होला टिकटक एकचोटि।
ल जाऊ त। यसो क्या महारानी पधारिँदै हुनुहुन्छ भनेर बनाउने हो क्या। यहाँ त कोही पनि बस्दैन, यो टेबल लिएर गइदिउँ त्यसै नि।
हामी अब यो साइडको घरमा फर्किँदैछौँ।
अब चाहिँ भाउजूहरू चाहिँ उतापट्टिको घरमा सर्न लागेका छन् गाइस। तपाईँहरूले भ्लगमा हेरिसक्नुभयो होला। अहिलेबाट अब
यो खुट्टा हेर्दा कुकुर जति।
अहिले क्या यिनीहरू सर्ने बेलामा के खातो सातो लगाइदिनु टाढा। लास्ट गर्मी, तर छतमा शीतल छ यार साथी है।
टिकटक बनाउनु राम्रो।
उही क्या बाबा कसम क्या बाबा लाखा भाइ।
कसले बनाइदिन्छ?
यहाँ रिल्स बनाउनु माथि जाने हो र,
राम्रो हो क्या।
अझै माथि छ,
अझै माथि छ यार। उही कस्तो बबाल यार।
भान्जालाई लिएर नआउँछु, उहाँ तल बसाइदिनु न।
ओइ हिँड त भन्न चाहिँ के गर्छ आफू चाहिँ त्यो साँच्चै त लिएर जाँदा हुन्न भाइ, मलाई पनि डर लाग्यो।
भान्जालाई त नल्याएको।
अँ म त नजाऊ नि त
नजान्छ त नि माथि।
एउटा भिडियो बनाएर आउँछु दे.
नि, यहीँ बनाउ न, यहीँ बनाउ न।
यहाँ छ त अड्काउनु।
कस्तो बाटी रहेछ नि नि त। ओ हेर त यहाँ, ओ ओइ हामी नि यहाँ खेत रोप्न बोला भए हामी नि आउँथ्यौँ है, हिलो खेल्नलाई।
एउटा टिकटक बनाउँछु अन्त नि अब यहाँनिर भन्दै हुनुहुन्थ्यो।
हेर त, अँ माथि आऊ माथि आऊ भन्छ नि खालि।
माथि आउनु कस्तो बनाउँछ।
हेर्नु गाइस क्या
के भयो त नि बाबुले च्याप्प समातेर ल्याइदिनु
सक्छस् भन्ने नि, मलाई लास्टै डर लाग्छ छता चाहिँ।
ल आइज त।
सो गाइस देख्न सक्नुहुन्छ धानहरू रोपेर है, कहाँ बबाल रहेछ भाइ। ओ सबै धान रोपेर रहेछ क्या साथीहरू है। झार्ने बेला पनि झारै मजाले, म त लास्टै डर लाग्छ नि बच्चा बोकेर।
किन डराउनु हो र?
होइन म त अति डर लाग्छ कि बच्चाको मामलामा नो रिस्क भन्छ नि, त्यस्तो खालको मान्छे हो म चाहिँ।
मैले समातिरहेको छ, नो रिस्क पनि।
ए देसिन त ल सुरु भइसकेछ उसको त।
नगर्नु पर्छ हानिन्छ।
ओए क्या बबाल आयो यार कसम साथी।
अन्त के हेर न आकाश
बेसी नि फोटो नि खिच्देऊ न यार, लास्ट बबाल आयो त।
झ्याममा हान्छु अहिले।
ए हेर्न साथी यति क्यामेरामा हेर्न, मान्छे त देसिनी पनि क्या बबाल।
ओके
हेर त हेर तिनीको त नाटक हेर न, जानु पर्दैन
नआइजै पर्छ राम्रोसँग भन्नु।
राम्रोसँग भनेपछि त नआइज नत्र आइज हो क्या। सो गाइस देख्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो बवाल छ है, एकदमै राम्रो। उयो साथी यहाँ घर किन्नुपर्छ क्या, पैसा भएको भए
किन साथी किन एउटा आँटिहाल्छ।
आँटिहाल्छ ओ तेरो कानको घरामा डर छैन एउटा सुन्जी, अनि यो रियल सुन्जी क्या।
मलाई भाडामा दे.
यो त गीत होइन कि हेर्दैन त।
खै
बनाउँ न सबैजनाले पाले शान्ति।
लान बाबुले पहिला म बनाउनु
ए आमा लास लास रहेछ
तर यहाँ वाइफाई नचल्दो रहेछ कि गीत रोज्न चाहिँ मिल्दैन।
हिँडेर बनाउने कि
भाइ यो त। भाइलाई दिइन पत्तेले? ए आमा सानो पत्तेसँग बसेको ज्ञानी भयो ल।
अलि ठुलो खान्छ भाइले देऊ। अँ भन्ने
सो गाइस टेन्सन चुहानी एलेस पनि जिस्काउनु गयो। आइ हेर्न आइ न खान्न खान्न मुखमा हाल्दैन है।
ल हातमा देऊ त म दिन्छु।
हेर्न इचुले दियो कि रोटी। ओइ ओइ झुकेर हाल्लाई फेरि घ्यात्ला घ्यात्ला होला अड्केर। ओइ भाइलाई लाग्छ। मलाई पनि देऊ न इचु, मलाई thank you. मलाई थिए यति त के खाने हो र?
दिदीको मुखमै मिलाउँछ त्यो त।
भाइलाई चाहिँ त्यति ठुलो दिन्छ, जसले नखान्छ त्यसलाई चाहिँ।
भाइले खाना हुन्न, भाइले बुबु खान्छ, जाऊ बुबु ल्याइदेऊ।
हेलोले ल्याएर दियो गाइस, मलाई दिन सक्नुहुन्छ नि त।
खान्न कि बाबुले? ए ल ल ल खुवाइदिन्छु, ल खुवाइदिन्छु ल।
ल खाऊ खाऊ, ल सबै सक्यो है, ल खाऊ सक्यो।
आम्मा गाइस यस्तो गर्नुपर्छ घर भुरा भएपछि ल हेर्नु भन्दै
अनि भाइले खान्न त कसरी खुवाउने हो र? नचाहिने कुरा।
अब तिमीले ल्याएको ल्याइ गर्छिन् के अरे अब
ल्याएको ल्याइ हो क्या अब, न त त्यो नसकिन्जेलसम्म ल्याएको ल्याइ ल्याएको ल्याइ हो उसले चाहिँ।
हातमा दिए जस्तो छ त।
ल ल ल याद गर ल पर्थ्यो मुखमा हाल्छ कि नै?
उसले मुखमा हाल्छ क्या।
अँ झ्याप्पै हालिदिन्छ कि उसले त फेरि मुखमा। हेर्न हान्नलाई, हेर्न हान्नलाई ठिक, ओइ हान्नलाई ठिक्क पऱ्यो कि हेर्न यो के हो? अँ सरी सरी, उठबस गर इच्छु, उठबस गर 10 चोटि, 10 1 2 गर।
सरी दिदी भनेर कान्छामा उठ्नुपर्छ।
ऊ एलेक्सले जस्तै गर, एलेक्सले जस्तै गर, एलेक्सले जस्तै उठबस गर। के इन्टरभ्यू लिनु बसे जस्तो।
ल हाम्रो
ओइ त किन चिच्याउँछस् नि घरिघरि, भन त भन त। हेर्नु यहाँ फेरि तिमीलाई भान्जासँग इन्टरभ्यू लियो भने रञ्जित दाइले के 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 दिन्छ इन्टरभ्यू?
रञ्जित दाइले त त्यो के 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 क्वेसन सोध्नुहुन्छ भने अब यो क्वेसन सोद्धा यिनीहरू इमोसनल हुन्छन्, यो क्वेसन सोद्धा
इगो हट हुन्छ भन न। मलाई दाइले के भनेको थाहा अस्ति भ्लगमा, ए भ्लगमा इन्टरभ्यूमा कि मैले दाइ फर्स्ट टाइम तपाईँले मलाई रुवाउन सक्नु भएन भनेर मैले भनेको त रञ्जित दाइलाई। अनि रञ्जित दाइको इगो हट भयो कि मैले त भन्दाखेरि, अनि मलाई रुवाएरै छोडेँ कि लास्टमा यति चाहिँ तुरुक्क आँसु चाहिँ आँखामा चाहिँ ल्याउनु ल्याएँ, तर त्यस्तो धरधरी रुवाउनु चाहिँ सकेन किनकि म आफू पछि कन्ट्रोल गरेँ, रोइनँ के।
योचोटिको इन्टरभ्यूमा म पनि योभन्दा अगाडि दिएको थिएँ है, त्यसमा रोको भनेको यो प्रतीक्षासँगको दिन भएको थियो नि एकचोटि, त्यो अस्ति ताका त्यो म अवार्ड जाँदा ताका मम्मीको कुरा झिक्नु थियो, त्यो कुरामा चाहिँ अलिकति इमोसनल भयो नि, त्यो क्यामेरा अफ गरेर हिँडालिदिन्छु
आउला आउले त आउला।
नत्र चाहिँ म पनि रोइनँ अरू कुरामा चाहिँ।
मलाई नि मम्मीकै कुरामा इमोसनल बनाइदिनु भयो, नत्र म कसैको कुरामा पनि इमोसनल फर्स्ट टाइम के म रोएकै थिइनँ क्या कतै पनि।
रोइन म त्यो
अनि किन भन्दा मेरो धेरै जस्तो चाहिँ अनि यो कुनै कुराहरू खुलाइसकेको थियो नि त, त्यो भएर भनिरहेको भएर नि त्यस्तो रुन चाहिँ
अहिले त कहाँ इन्टरभ्यू हामीले दिइरहेको भएर होला नि, त्यो त्यहाँ सोध्न नै अब के भन्ने होला हुँदो रहेछ कि अब।
अनि आजभोलि त केही क्वेसन पनि नआयो कि डाइरेक्टली, तर यो 3 वर्षपछि दिएको भएर हल्का डिफ्रेन्स चाहिँ छ हाम्रो इन्टरभ्यू चाहिँ। किन भन्दा भूषणसँग त 3 वर्षपछि हो नि त यो चाहिँ, मम्मीसँग त दिइरहेको थिएँ। हजुर रोटी हो फेरि भन के हो यस्तो बनाएको आई आमा कस्तो ग्लो गरायो तिम्रो त स्किन लाउनु त लगाएन
नउठाऊ न, एकछिन नउठाऊ न। म आजभोलि राम्रै भयो, म आजभोलि राम्रै भयो, भान्साको छैन।
भान्जा भन्दा पनि राम्री हो क्या। ओहो मम्मीलाई माया गरेको हो।
मम्मी चाहिँ मलाई मम्मीले के मेरो फोटो हान्छ, नितुको हानेको मम्मी मेरो हान्छ भनेको, तर मलाई आजबाट मम्मी नबनाऊ।
हो हो एलेक्स, तिमीले अब मम्मीको फोटो हाल्ने कि नितुको फोटो हाल्ने भन न।
दुइटै गर।
अहिले चाहिँ दुइटैको मन राख्नलाई प्रतीक्षालाई खुवाइदियो अरे, खुवाइदियो कि होइन। सो त्यही भएर इन्टरभ्यू दिँदा चाहिँ आजभोलि चाहिँ त्यस्तो के भन्छ अरे त्यो अलि मजाले चाहिँ आउँदैन। तिमीहरूको इन्टरभ्यू नि यसपालि त हावा हावामा आयो है इन्टरभ्यू।
लास्ट क्वेसनै हावा, एन्सर पनि हावा नै भयो।
यही सबैकै एउटा त्यस्तो इमोसनल टाइपको नै थिएन कि यिनीहरूको पनि यसपालि चाहिँ। ओहो
दाइले पनि अब लिइरहनु भयो नि त, अनि कुरा जति पहिल्यै खुलिसक्यो सबै।
हो त्यो भयो।
अनि कस्तो हुन्छ भने यो वर्ष हामीले केही कुरा राम्रो भन्यौँ भने अर्को वर्ष हामीले त्यही कुरा नराम्रो हुन्छ नि त, अब कसरी भन्ने? अनि
सोध्दै ओ त टोपी चढाइछस् कुटे खान्छस् नयाँ किन्दे तँलाई।
नयाँ किन्दै
हेर्नु यसले कस्तरी हेरेको के सानो के भयो सानो,
को भयो
उसलाई मतलब छैन। देऊ यो चाहिँ फेरि ठ्याक्कै इन्टरभ्यू भ्याएपछि उठेको के, यसलाई भएछ कि मेरो उमेर भएन इन्टरभ्यू दिने रञ्जितले जबरजस्ती दियो भन्यो।
मैले पहिला भान्साको फेस रिभिल नहुँदा भ्लग गर्दाखेरि मुख छेक्नु भएको थियो,
पहिला यस्तो गर्थ्यो भाइ यसले साँच्चै है।
कहिले मुख छेक्नुहुन्थ्यो?
नराम्री एलेक्सले चाहिँ कति माया गर्ने कि है हुराहरूले एलेक्समा भने चाहिँ धेरै जस्तो चाहिँ यो एल्लु जस्तो छ भन्छन् है, तर मलाई चाहिँ लाग्दैन भन्न चाहिँ भन्छन्।
हेर्नुहोस् न देखिन्छ। को जस्तो लाग्छ तपाईँलाई?
एलेक्सकै बाउ जस्तो लाग्छ। अनुहार यस्तो गोलो चाहिँ तिम्रो जस्तो हो, यो गोलो के यस्तो चिउरो चाहिँ
एलेसको मेरो इच्छाको होइन, तपाईँको बाबुहरूको तपाईँहरूको चुच्चो अनि हाम्रो चाहिँ गोलो हुन्छ।
गोलो छ, चुच्चो छ क्या हाम्रो। होइन त्यसले कसरी कुरा सुनेको,
माइजू जस्तै छु,
हेर्नु कुरा सुनेको
माइजू जस्तै छु।
हेर्नु कति म आमा हेर्न कस्तै हेरे, यो चाहिँ को रहेछ यो को अनि यो फुपूले मेरो न्वारानमा मलाई गोफा नदियो, भोलि पर्सिसम्म सम्झेँ है।
के चाहियो तिमीलाई भन्छ मम्मी, यो घल्कीको मेनै हो भन्छ।
होइन यो डल्लो चाहिँ छुट्टै हो।
डल्लो चाहिँ छुट्टै हो, झुन्डीको चाहिँ त्यही घल्कीले दिएका हुन् भन्छ। दिएका चाहिँ हुन् तर छुट्टीले नदिए छुट्टै भन्छ।
हजुर त्यो क्याप फुट्यो भने के फुट्यो भने अरे।
तिमीले मम्मी यस्तै छिन् कि देख्दिनन् दिएकै बतालाई
हजुर सो गाइस हाम्रो मम्मी चाहिँ आएर भाँडा पनि झिक्नु गइसक्यो त, के हो ग्यात्रो गुत्रो गर्नुभयो भाँडा थियो र।
मलाई दिनु भाँडा त छैन।
हाम्रो मम्मीलाई फेरि चुसुक्क यताउति
के भने खाना खाने बित्तिकै म
आज भात
खाना खाएर म जीवन जिन्दगी 5 मिनट बस्छु भने नि म
तर होइन मम्मीले निकालेको नि ठिकै हो फेरि।
झ्याउ लाग्छ कि पछि चाहिँ
5 मिनट पछि त बसेर ओठ भगवान कसम भाँडा धुन मन लाग्छ भने मनै लाउँदैन के अनि
भातै निद्रा लाग्छ होइन, मलाई चाहिँ लास्टै भात निद्रा लाग्छ।
लास्टै दिउँसोमा निन्द आयो भने फेरि रातमा निन्द्रै लाग्दैन 2-3 वर्षसम्म।
अनि म त्यही भएर तर आज हाम्रो दिन चाहिँ यत्तिकै नै गयो, किन भन्दा उता गयौँ रमाइलो पनि फोटो भिडियो खिच्यौँ, एकदमै धेरै रमाइलो भयो।
रमाइलो भयो, जहाँ गए पनि त्यहीँ फोटो भिडियो खिच्यौँ।
अनि यहाँ चाहिँ दुईजना चाहिँ देख्न सक्नुहुन्छ यस्तो लडाङ लुडुङ सबै भइरहेछ। ल हान्थ्यो हान्थ्यो मम्मीलाई फ्याँकाउँछु र मम्मीले काम सुरु गरिसक्नु भयो, हामी यही गफ छ। मम्मी तपाईँले के हो त लुगै नफेरिकन काम सुरु गर्नुभयो त आज त
यहाँ हेर सबै माटो ल्याएर इच्छाले यहाँ सबै
बडाल बुडुल हो। सो गाइस देख्न सक्नुहुन्छ म लगभग कति धेरै पछि आएँ है मम्मी तल घर, किनकि हामी धादिङ काठमाडौँ गएको थियौँ नि त लगातार, त्यही भएर यहाँ त मम्मीले त के के फलाइसक्नु भएछ।
समेटेर
फर्सी मुन्टा होइन मम्मी हो,
फर्सी मुन्टा हो खाइयो दुई चार छाक। अनि यहाँ झार काटेर फालेको सबै झालै झाल।
मैले पनि खाएँ,
ए गलु भयो क्या झाडी।
मैले नि खाएँ नि फर्सी मुन्टा त यसपालि त मैले नि दह्रो खाएँ गाइस, किन भन्दा मम्मीले पकाउँदै पछि पठाइदिनु हुन्थ्यो नजिक घर भएर। अब मम्मीहरू टाढा सरेपछि चाहिँ मलाई माइत जान रमाइलो हुन्छ। तिज आएपछि ट्याक ट्याक ब्याग बोकेर कोसेली बोकेर मम्मी सुन्नु सुन्नु उता एकचोटि।
उठेको नाम छ।
अब तिज आएपछि क्या ट्याक ट्याक कोसेली बोकेर माइत जाँदा वाह कस्तो फिलिङ। त्यहाँबाट यहाँ आउँदा त के भर्खरै मम्मीलाई देखेको के कोसेली बोकेर जस्तो हुन्छ।
अनि मलाई देखेर चाहिँ कसरी बोक्यो म मलाई
यहाँ म छोड्न लानु भएको त्यसलाई। ए म त बिहानै चराएको गाई चाहिँ हेर्नु न लियो नि कत्रो ठुलो भइसकेछ हो।
होइन, छोरी बिहानै चराएर ल्याइसक्नु।
यहाँ त आमाम हेर्नु झलमल्ल। तपाईँहरूलाई म मेरो
यसले त भात कसले खान्छ, यसले त मासु कसले खान्छ?
अनि तपाईँहरूले दिएको त्यही गर्नुहुन्छ त अनि खाएको है।
अनि के नदिए त घरै उचाल्छ अनि।
साँच्ची भाइ, तर यो त अति गर्छ नि यो लियोले त आमा। यो मम्मी तपाईँहरूले बानी बसालेको नि यसलाई, यो दिएको त्यही दिएको त्यही गर्ने भएर नि बानी बसेको थाहा। मम्मी तपाईँलाई यसपालि तिजमा माइत जानु मन लागेन?
लिन पर्यो। लाखैन मलाई गाउँमा लान त लाखा मन क्यान पनि मन लाग्यो।
आमालाई बोलाउँ न बरु यसपालि चाहिँ।
आउँदैनन्।
आउँदिनन् किन नआउने र? ल तपाईँ बोलाउँदै नबोलाउने नि आउँदिनँ नि। हेर्नु त मेरो कुर्ताले किन यसरी हेर्नुभयो? अनि के देख्नुभयो यहाँ त्यस्तो?
के
हेरेको हेरे हेरेको हेरै गर्नुभयो, के हेर्नुभयो थाहा होइन। अघिबाट पल्टाइ पल्टाइ हेर्नुभयो, पल्टाइ पल्टाइ त्यो तर यता गएर पल्टाइ पल्टाइ हेर्नुभयो मम्मीले चाहिँ।
रोटी रोटी खा ल रोटी।
अनि तपाईँहरूलाई आज मेरो यो माइती घरको धेरै पछि के भयो त रोयो
गर्मी भयो कि।
छाने। ए आमा आमा कति गोरु देखेको बाहिर यो त कृष्ण बनेर वाकेर। यसलाई अब मैले भदौमा कृष्ण बनाएर फोटो खिचिदिन्छु क्या।
कृष्ण त म हताइँ मम्मी भन्छ।
छापै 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 हेर, मलाई त देख्नै हुन्न, मलाई देखेपछि त रोइहाल्नुहुन्छ उहाँ त फेरि।
मलाई यस्तो बानी मन पर्दैन है, मलाई यस्तो बानी मन पर्दैन।
ऊ ल ल देखिस्
अह हुँदैन।
आमामामामाम ल देखिस्
ल जाऊ ल जाऊ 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 जाऊ
यो त रोएर। हजुर ल एकचोटि लु आइदिई पत्ते पाक तँलाई पाक भन्दैन कुल्टो।
जाऊ जाऊ जाऊ।
ला रोटी खाने भयो।
रोटी बोकेर आउनु मम्मीहरू चाहिँ।
यो रोटी नै सुन्नु न, हेरिदिनु न।
ल राखिदिनु मम्मी त्यहीँ,
ए त्यहाँ राखेर रहँदैन क्या ला।
उता राखिदिनु त साइडमा आयो अरे। यसलाई म कुकुर देखाएर आउँछु कि ल आऊ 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 लियो देखाएर आउँछु लियो। ऊ हेर त हाम्रो घरमा कति ठुलो ठुलो कुकुर रहेछ, यसले भुक्न पनि सक्छ, यो नराम्रो छ, भुक्न पनि सक्छ यसले। सो गाइस अनि आज चाहिँ मेरो यति यति नै छ। एकदमै तपाईँहरूलाई यहाँको पनि देखाएँ मैले भ्यू धेरै पछि।
म असली रूपमा आएँ।
ओ फेरि मेक्सीमा आयो नि यार यिनी त यार, मेक्सी लगाएर कस्तो राम्रो देख्दो रहेछ तिमीलाई यो मेक्सी।
घर आएपछि त लास्टै झ्याउ लाग्छ। Thank you.
हेर नि यसले मलाई देख्ने बित्तिकै रोएर
तर क्या मलाई यो म्याक्सी किन मन परेको मैले भ्लगमा पनि भन्छु, यहाँसम्म चाहिँ जति निहुरे पनि केही देखिँदैन क्या।
हो। त्यो कम्फोर्टेबल चाहिँ कस्तो राम्रो के।
ट्याप्पकै हेर न, बसेपछि कम्फर्टेबल पनि छ अनि हिँड्दाखेरि पनि।
मैले मेक्सी लगाउँथेँ गाइस, तर तलैबाट माथि गर्नुपर्छ। के सोचेर खुवाउन ला तिमीले यत्रो भुरोलाई?
ल प्लिज लिनुहोस् न, लिनुहोस् न।
तिमी खुवाऊ भन्थ्यौ अहिले लिन सक्छ है यसले फेरि। अब ए त्यस्तो नगर बच्चाको आत्मालाई
ए ल चुप्पा खाएर मन
चुप खाएर मन बुझाउने। यो भगवान् खाना हुँदैन नत्र यिनले दिइसक्थ्यो यिनले।
खानु हुँदैन गाइस,
अब सोनुले यस्तो भन्थ्यो कि मलाई त अब जे भने आफ्नो चलन भन्दा पनि अहिले त तिम्रो है बच्चाहरू पहिलाको जस्तो हुँदैन नि त। पहिला पो गाउँघरमा अर्कै हुन्थ्यो, अहिलेको बच्चालाई चिनी नुन नदिनु भन्ने चलन छ नि त। सोनुले त त्यो चिल्लो न चिल्लो त मासु हुन्छ नि त पकाएको होटलमा, त्यस्तो देऊ अरे क्या यसलाई। ए त्यही कुरामा हामी बाजेर
खुवाइदिनु हुन्न। तर गाइस भात मात्रै खुलाएको भन्ने हो, 12 महिनाकै एक वर्ष नगर्दाखेरि त म पनि भन्छु क्या नखुवाउनु भनेर।
नखुवाउनु भन्छ नि कि, नखुवाउनु नि भन्छ, किनकि अहिलेको चाहिँ जेनेरेसन नै फरक भइसकेको छ।
त्यो भात पछि खुवाउनै छ त त्यत्रो वर्ष।
अनि अर्को वर्ष खुवाउने छ। त्यही भएर म चाहिँ अरू जति नै आएर मलाई भने पनि मैले मेरो बेबीलाई चाहिँ एक वर्ष नभन्जेलसम्म चाहिँ नुन र चिनी चाहिँ दिँदिनँ, चाहे त्यो जोसुकै नै आएर भन्होस्।
लिटो खाऊ
मैले धेरै तर दिनु चाहिँ राम्रो होइन कि बच्चालाई चाहिँ, किनकि खायो दिनु हुन्न मान्छे किन दिने मलाई।
थोरै थोरै दिनु छुट्टी कुरा हो है। खायो तिमीले रोटी? खान्न म भन्छ।
ल माइती जानु त, ल माइती जानु पत्तीले लिएर आइथिएँ, मलाई देखेर रोएको क्या यो चाहिँ।
किन रुनु भएको भनेको र?
सो गाइस अनि यहाँको तपाईँहरूलाई मैले देखाइहालेँ भ्यूहरू पनि, सो अलिअलि देखाउँछु। अनि त्यसपछि आज चाहिँ मेरो एकदमै के भन्छ एकदमै छोटो भ्लग आउँदैछ। र अनि मैले अर्को कुरा चाहिँ के भन्नु लाग्यो भने धेरैजनाले चाहिँ कमेन्टमा मैले देखिरहेको छु क्या, भाउजू दाईको भ्लगमा पनि र मेरो भ्लगमा पनि देखिरहेको थिएँ, लक्ष्मी तिमी माइत किन जाँदैनौ, माइतसँग झगडा भएको र दाइ भाउजूसँग झगडा भएको र फेरि प्रतीक्षा र नितुसँग पनि झगडा भएको र भनेर यति धेरै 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 क्वेसनहरू आइरहेको थियो। त्यस्तो केही पनि होइन, केही झगडा पनि भएको छैन, केही नराम्रो पनि भएको छैन। म अहिले डुल्ने यताउति भएर लगभग एक महिनापछि माइत आएको, सबै डिफ्रेन्ट यो भ्यूहरू तपाईँहरूलाई थाहा नै छ। धेरै जस्तो भ्लग चाहिँ मैले यहीँ नै बसेर बनाउँथेँ। र अनि अर्को कुरा यो बच्चाको बारेमा चाहिँ मलाई, किनकि मलाई पनि थाहा छ नि त, म एउटा आमा भइसकेपछि मैले कसरी खुवाउनुपर्छ मेरो बच्चालाई, कसरी हुर्काउनुपर्छ भन्ने मलाई पनि थाहा छ। सो त्यही भएर डोन्ट जज भन्छु है, कसैले पनि कसैको आमालाई जज नगर्नु होला। र अर्को कुरा भनेको कसैले पनि मैले अझ कतिजनाले भेट्दा भन्छु क्या, मुखमा चुप्पा नखाने मेरो बेबीलाई भन्यो भने यति यति मात्र बच्चा तैँले मात्र पाएको छस् भन्छन्। हो मैले मात्र पाएको छु भनिदिन्छु। अनि नुन चिनी पनि दिँदिनँ मैले मेरो बाबुलाई। एक वर्ष नभन्जेलसम्म चाहिँ सकेसम्म चाहिँ मैले कन्ट्रोल गराउँछु मेरो बेबीलाई। एक वर्षपछि त उसले खाइहाल्छ नि भन्छ, ए नुन नदिएको भएर पो रहेछ बच्चा यस्तो भएको उस्तो भएको, मेरो बच्चा मलाई ठिक छ नि त। अरू भर्खरै त ऊ 6 महिना पुरा भएको छ, ऊ 8-9 केजी छ भने चाहिँ मलाई कम्फोर्टेबल छ नि त मेरो बच्चा। सो त्यही भएर प्लिज कमेन्ट चाहिँ नगरिदिनु होला। र आजको भ्लग के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। Thanks for watching our video, bye bye everyone.